आज बीजेपीको एलायन्स पार्टी जीएनएलएफको दार्जिलिङको क्यान्डिडेट नोमन राई नोमिनेसनको लागि है जानुहुँदैछ है। नोमनज्यू है, आजको जुन यो घर यो पल थियो, यो दिन आउँथ्यो भनेर कहिले सोच्नु भएको थियो होला?
एज अ विधायकको तौरमा त अब एउटा पार्टीको कार्यकर्ता भएपछि अवश्य त्यो जग्गा जानु पुग्नु त्यहाँ गएर सेवा गर्नु त अब व्यक्तिगत तौरमा जसले पनि चाहन्छ जस्तो लाग्छ। तर यति चाँडै यो उमेरमा आएर एउटा पार्टीले त्यो जग्गामा आज 2026को विधानसभा चुनाव, त्यो पनि एकदमै महत्त्वपूर्ण चुनाव योपालि, किनभने विधानसभामा नै परिवर्तन देखिरहेको छु। यस घडीमा एउटा प्रार्थीको रूपमा खडा हुन्छु भन्ने चाहिँ सोचेको थिइनँ, तर अब एकपल्ट प्रार्थीको घोषणा भएपछि अवश्य चुनावी मैदानमा हामी कन्फिडेन्टली अगाडि बढ्नेछौँ।
र टिकटको लागि जुन प्रकारको है स्ट्रगल भइरहेको थियो, के गोजा मोमोलाई चाहिँ के यो अडान थियो कि योपालि चाहिँ बीजेपीलेबाट चाहिँ टिकट पायो भने चाहिँ गोजा मोमोले चाहिँ दार्जिलिङको चाहिँ एकदम त्यसमा चाहिँ विजय हुन्छ भनेर?
होइन, गोर्खा जनमुक्ति मोर्चाले हमेसा भारतीय जनता पार्टीको टिकटमा जसलाई पनि प्रार्थीको रूपमा आज खडा गरे, हमेसा हामीले हाम्रो साथ सहयोग दिएर उहाँलाई जित हासिल गराएकै छौँ। विगत 2019मा पनि हामीले निरज जिम्बाज्यूलाई एउटा भारी मतले हामीले सकाएर एउटा तल्लो बुथ स्तरीय एउटा कार्यकर्ताले पनि सहयोग गरेर उहाँलाई जितायौँ। दुई दुईचोटि त हामीले एमपी नै हाम्रो गोर्खा जनमुक्ति मोर्चाको सपोर्टमा अहिले बनाइरहेका छौँ। तर यसचोटि अब भारतीय जनता पार्टी होस्, घटक दलका साथीहरू, अन्य जति पनि घटक दलका साथीले एउटा गोर्खा जनमुक्ति मोर्चाको क्यान्डिडेटलाई एउटा भारतीय जनता पार्टीको जुन एउटा सिम्बलमा हामी लडिरहेछौँ र अवश्य जित निश्चित छ, किनभने विगतमा जुन त्यो एउटा चलिरहेको प्रथा अवश्य कन्टिन्यू हुन्छ जस्तो लाग्छ।
तर हामीले विगतको समयको हेऱ्यो भने, हामीले 19मा हेऱ्यो भने 19मा तपाईँको एलायन्सहरू थियो, तर यो पालिमा चाहिँ के हुँदै 24मा तपाईँहरू त आफै लड्नु भएको थियो होइन, टिएमसीलाई सपोर्ट गरेर। तर के लाग्छ कि यो पालि त त्यो प्रकारको गठबन्धनको पनि सपोर्ट त नदेखेकोदेखि काहीँ न काहीँ अनबन भएको देखिरहेका छन् भन्दाखेरि र कतिसम्म च्यालेन्जिङ लागिरहेको छ?
होइन, अनबन त छैन, किनभने उहाँहरूको एउटा अब पार्टीको एउटा जे पनि उहाँहरूको आइडियोलोजी हुन्छ, उहाँहरूको समर्थकको लागि मिटिङ राख्ने हुन्छ र विशेष गरी जीएनएलएफको भोलि 5 तारिक दिन उहाँहरूको एउटा फाउन्डेसन डे पनि हो, उहाँहरूको केन्द्रीय स्तरको ब्रान्च कमिटीहरूलाई लिएर एउटा मिटिङ पनि छ। अभियसली उहाँहरूको एउटा साथ सहयोग चाहिँ हामीलाई आउँछ भन्ने हामी एकदम विश्वस्त छौँ। कुराकानी चलिरहेछ। क्रामाक्पाका हाम्रो लिडर्सहरूलाई हामीले अस्ति पनि भेटेर हाम्रो लोकसभा सांसद पनि हामीले उहाँको अफिसमै गएर भेट्यौँ। सो उहाँहरूसँग पोजिटिभ कुरा भइरहेको छ र साथ सहयोग अवश्य, किन अब चुनाव आउनु अझै यो आज नोमिनेसन फाइल गरेपछि अलिक अगाडि छ र अब जति दिन छ त्यसमा सबैको घटक दलको एउटा हाम्रो साथ चाहिँ पाउँछौँ भन्ने हामी
मतलब कि जति पनि गठबन्धन छ सबै गठबन्धनको सहयोग चाहिँ तपाईँहरूले पाउनु पर्ने निश्चितै छ, चाहे त्यो क्रामाक्पा होस् या जीएनएलएफ होस् या अरू पार्टी हो, सबैले चाहिँ सपोर्ट गर्छन्।
अभियसली सबैले गर्छ, किनभने गोर्खा जनमुक्ति मोर्चाले कतै पनि आजभन्दा अघि कुनै पनि पार्टीको क्यान्डिडेटलाई हामीले कप्टी गरेको छैनौँ, सहयोग गरिरहेको छौँ। किन यो पार्टीको मात्र जित होइन, यो एउटा जातिको एउटा सङ्घर्ष हो। यो सङ्घर्षमा जति पनि आज पार्टीहरू लागि परेको छ, यो पार्टीलाई अवश्य हामीलाई साथ सहयोग दिएर यो सङ्घर्षमा सबैजना एक भएर लड्छ भन्ने यति त हामी विश्वास गरेका छौँ।
अरू एलायन्स पार्टीहरूको समर्थन कतिसम्म इम्पोर्टेन्ट छ यो इलेक्सन जित्नुको लागि, या लाग्छ कि गोजा मोमो र बीजेपीको एलायन्स चाहिँ त्यो इनफै हुन्छ पहाडमा दार्जिलिङमा विजय हासिल गर्नुको लागि?
होइन, एउटा अलायन्स मात्रै होइन, एउटा पोलिटिकल पार्टी मात्रै होइन, दार्जिलिङ महकुमाभित्र पर्ने प्रत्येक भोटर्सको भोट महत्त्व राख्छ, एभ्री इन्डिभिजुअलको। सो विगतमा जसरी भारतीय जनता पार्टीमाथि दार्जिलिङका जनताले विश्वास गरेर अब आउने हाम्रो जुन भविष्यको निम्ति एउटा जुन हामीले आशा साँचेको छौँ, एउटा टक्सहरू एउटा भारतीय जनता पार्टीसँग भइरहेको छ। किनभने 2029सम्मको लागि नै दार्जिलिङले लोकसभा संसदलाई जिताएर पठाएको छ र योपालि अब बङ्गालको परिवर्तनको निम्ति भाजपाको कहीँ न कहीँ योपालि विधानसभामा पनि दखल हुने हामीले निश्चित देखिरहेका छौँ। र यसचोटि 2009मा बङ्गालभरि नै हामीले एउटा भाजपालाई एउटा जब जन्माएपछि यो जुन अन्त हुने स्थिति देख्छ तृणमूल सरकारको, त्यसमा अवश्य दार्जिलिङ जनताले भाजपालाई फेरि पनि एकपल्ट जिताएर मत खसाउँछ भन्ने चाहन्छु।
आजको लागि के कस्ता खाले तयारीमा हुनुहुन्छ र के कस्ता खाले जनताको लागि चाहिँ अगाडि तपाईँ पस्किनुहुनेछ आज?
होइन, हामी अब यहाँबाट र्याली जाँदैछौँ, चौरस्ता जान्छौँ। चौरस्ताबाट चाहिँ अब फेरि तपाईँको रोबर्टसन रोड हुँदै हामी कचेरी गएर हामी नामाङ्कन गर्छौँ। सर यहाँ जति पनि यो भेगबाट आएको समर्थकहरूको आज पार्टी अफिस सिंहमारी पार्टी कार्यालयबाट हामी अब चौरस्तातर्फ जाँदैछौँ र अब चौरस्तामा भएको जमातसँग हामी सबैसँग हामी एक भएर चाहिँ हामी त्यहाँबाट चाहिँ फेरि हाम्रो कचेरी गएर डिएम अफिस गएर हामी नामाङ्कन गर्नेछौँ।
के चाहिँ शब्द राख्नुहुन्छ जनताको बिच?
जनताको बिच एउटै छ, योपालि जुन बङ्गालको विधानसभामा जुन परिवर्तन हामी देखिरहेछौँ, अब एउटा परिवर्तनमा योपालि जनमुक्ति मोर्चाले अवश्य एउटा अहम भूमिका खेल्नेछ र यति नै भन्न चाहन्छु सबै हाम्रो प्रार्थीहरूलाई, बदला होइन, यो पहाडमा बदला होइन, एउटा बदलावको एउटा जुन एउटा मूल मन्त्र लिएर हामी आएर छौँ, किनभने गोर्खा जातिको विरोधी भएर होइन, सरकारमा भएको टिएमसी सरकारको जुन नीति हामीप्रति छ, त्यो नीतिको विरोधको यो लडाइँ हो।
ल, हवस् त है, हाम्रो पनि धेरै धेरै शुभकामना छ।
हवस्, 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 thank you, thank you भाइ।
Welcome to Delhi World Public School, Siliguri, grooming future leaders for the changing world. From nursery to class 12, we nurture young minds through holistic education, innovative teaching, and strong values. All under the CBSE curriculum, with world-class infrastructure, modern classrooms, and dedicated faculty, we prepare your child not just for exams, but for life. Experience the perfect blend of academics, co-curriculars, and personal growth in a safe and vibrant environment. Boarding facility available for students who wish to learn and grow beyond the classroom. Located at Ambari Belakoba Road, Siliguri. For more information and to secure your child's future, call 8653003922 today. Delhi World Public School, Siliguri, where every child shines.